यो मायाको चिन्हको बारेमा के भनिदिउँ प्लिज। यो मायाको चिन्ह पनि एकदमै चाहिँ सम्झना योग्य हो। कतिपय ठाउँमा चाहिँ अब फ्रेम दिएको हुन्छ, त्यो फ्रेम कहाँ राखौँ फुट्छ, मायाको चिन्ह भित्तामा राख्ने भित्तामा ठाउँ पनि हुँदैन। तर यो एभ्री टाइम ग्रुपबाट सिक्नुपर्छ, कमसेकम मायाको चिन्ह दिएपछि घरमा गएपछि मायालुलाई पनि फकाउँछ। आज घरमा मायालु खुस खुस। Thank you every time.
अबको समय मेयर साहब प्लिज।
Thank you Rajkumar भाइ, धेरै राम्रो उद्घोषण गर्नुभएकोमा धन्यवाद छ। यस कार्यक्रमका अध्यक्ष आदरणीय एभ्री टाइमका अध्यक्ष महेश राज खकुरेलज्यू, एमडी र सम्पूर्ण एभ्री टाइमका परिवारलाई, यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो हार्दिक अचार, मिठो अचार भरिएको चाहिँ नमस्कार। र आज चाहिँ मलाई एज अ नगर प्रमुखको रूपमा आफ्नो नगरमा नाम पनि कोशिदेखा एग्रो फार्म र हाम्रो यहाँ उत्पादित हुने जति पनि एग्रो प्रोडक्टहरू छ त्यसलाई रिफाइन गरेर त्यसलाई भ्यालु एड गरेर नेसनल एन्ड इन्टरनेसनल मार्केटसम्म पुर्याउने जुन हाम्रो 5 खालको एउटा भिजन छ, सपना छ, त्यो साकार गर्ने पहिलो चाहिँ कम्पनी एभ्री टाइम कम्पनी भएको हुनाले म बधाई दिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेर हाम्रो चाहिँ नि छाती चाहिँ नि एकदम गर्वले फुलेको छ। मैले जहिले पनि मेरो इन्टरभ्यूहरूमा तपाईँहरूले हेर्ने गर्नुभयो होला, हामीले हाम्रो जति पनि यहाँ चाहिँ लोकल एग्रो प्रोड्युसहरू छ त्यसलाई रिफाइन गरेर नेसनल इन्टरनेसनल मार्केटमा पुर्याउनको लागि यहीँ तल 100 रोपनीमा हरित महिला औद्योगिक ग्राम चाहिँ नि खोल्दैछ। त्यसमा पनि म एग्रो फार्मलाई तपाईँहरूलाई एभ्री टाइमलाई म अनुरोध गर्छु, तपाईँहरूले पनि भोलि त्यहाँ खोलेपछि एउटा चाहिँ नि त्यहाँ बिजनेस एउटा तपाईँहरूले पनि त्यहाँबाट गर्नुपर्छ, ग्रेडिङ गर्ने चाहिँ यहाँको लोकल प्रोड्युसरहरूले आग्रह गर्न चाहन्छु। हामीले यसरी नै भ्यालु एड गरेर हाम्रो नेपालको जिडिपी बढाउने हो, यहाँ चाहिँ जबहरू क्रिएट गर्ने हो। आज चाहिँ 30-35 हजार, 20-25 हजारको रोजगारी गर्नको लागि खाडी मुलुकमा हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू गइरहेछन्। तर त्यो अवस्थालाई रोक्नलाई आज एउटा चाहिँ भिजन महेशजी र एभ्री टाइमको भिजनले आज पक्कै पनि 100 जनाभन्दा बढीलाई रोजगारी दिएको छ। यसरी नै प्रत्येक विदेश गएर आउनुहुने दाजुभाइ दिदीबहिनीलाई, म पनि विदेशबाट फर्केको मान्छे हो, मैले पनि रोजगारी सिर्जना गर्नतिर लागिरहेको छु। हामीले आफू मात्र पैसा कमाउने होइन, अरूलाई पनि रोजगारी चाहिँ सिर्जना गर्नुपर्छ र जागिर खाने मानसिकता होइन कि जागिर खुवाउने मानसिकताको लागि चाहिँ एभ्री टाइम एउटा उदाहरण हुनसक्छ। र आज एउटा 32वटा चाहिँ अचारको जुन मलाई लाग्छ देशमै सर्वोत्कृष्ट होला यो फिल्डमा अचारको र चाहिँ यसमा 32वटा चाहिँ अचार एकैचोटि चाहिँ नि उहाँहरूले जुन मार्केटमा ल्याउनु भएको छ र इन्टरनेसनल मार्केटसम्म पुर्याउनु भएको छ, यसको लागि चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। आगामी दिनमा सयौँ product every time, every time, any time, every time होस् भन्ने चाहिँ मेरो यहाँहरूलाई हार्दिक शुभकामना।
पहिले टेस्ट गर्नु अनि मिठो छ भने मिठो छ, छैन भने छैन।
भयो भने मात्र ताली बज्छ, होइन भने बज्दैन। हो।
थप्न खोजिरहेको छु यहाँ।
ए अब भन्नुहोस् मिठो छ कि छैन? थपेर खाएको विश्वास गर्नु पऱ्यो नि त।
मलाई अहिले के याद आइरहेछ नडाँटिकन भनौँ, मलाई मेरो आमा याद आइरहेछ। मेरो आमाले यो डाँडामा हामी हुर्केको, यो पलाञ्चोकको डाँडामा हुर्के अधिकांशको घरमा आमाले निबुवाको अचार बनाउनुहुन्थ्यो, चुक अमिलो बनाउनुहुन्थ्यो, लप्सीको अचार बनाउनुहुन्थ्यो, यसरी नै अमला बनाउनुहुन्थ्यो। त्यो आमाले बनाएको स्वाद चाहिँ अचेल अलि आमा अल्छी गर्नु मान्न थाल्नु भएको छ। अब काठमाडौँको बसाइ जम्मै सुविधा, अब अचार कसले बनाउने? र आज कता कता एभ्री टाइमको यो अचार खाँदाखेरि मेरो आमाले बिर्सेको, अहिले बनाउन बिर्सेको अचारको सम्झना मेरो जिब्रोमा आइरहेको छ। धन्यवाद। धेरै बोल्यो भने नेताले लामो भाषण गर्छ भनेर भन्छ, आज खाउँ पिउँ मस्ती गरौँ, have a good time every time.
मिनरलको पानी हजुर, रानी हजुर, ल्याइदेऊला चौखटिया।